24-25 season FC Barcelona La Liga begins. यसै विषयमा आज हामी कुरा गर्न जाँदैछौँ। बार्सिलोनाका लागि फ्लिक अन्डर एरा सुरु भएको छ र लेभान्डोस्कीले ब्रेस हानेर आफ्नो लालिगा क्याम्पेन 24-25 को सुरुवात गरिसकेका छन्। र बार्सिलोना फ्यान्सका लागि एकदमै पोजिटिभ न्युज छ, किनभने यङ प्लेयरले भरिएको बार्सिलोना, यसमा एक्सपिरियन्स खेलाडी अगाडि लेभान्डोस्की रहेका छन्। एकचोटि हामी कुरा गरौँ स्क्वाडको बारेमा। गोलकिपरमा मार्क टेर स्टेगनदेखि लिएर डिफेन्समा छन् पाउ कुबार्सी, इनिगो मार्टिनेज, राइट ब्याकमा लेफ्ट ब्याकमा छन् कुन्डे र ब्याल्डे। त्यसै गरी डिफेन्सिभ मिडफिल्डर दुईटा यङ सेन्सेसन मार्क बेर्नल र मार्क कास्टो। त्यसै गरी हामी हेर्न सक्छौँ अट्याकमा रहेका छन् यामाल, राफिना, फरान टोरेस र एक्सपेरियन्स लेभान्डोस्की हो। यही टिमले नै बार्सिलोनाले यसपालि भ्यालेन्सियासँग सुरुवात गरेको थियो, जसमा 2-1 ले भ्यालेन्सियालाई पराजित गर्न सफल भयो बार्सिलोना। 44 मिनटमा भ्यालेन्सियाले लिड लिएको थियो, तर त्यसपछि बार्सिलोनाले ब्याक टु ब्याक लेभान्डोस्कीको तर्फबाट उत्कृष्ट गोल पेनल्टी मार्फत लिड लिन सफल भएको थियो। यसै कारणले गर्दाखेरि 2024-25 को लालिगा सिजनमा बार्सिलोनाका लागि एकदमै एक्सपिरियन्स प्लेयरदेखि यङ प्लेयरहरूको मिक्स रहेको छ। इन्जुरी क्राइसिसले बार्सिलोना जुधिरहेको छ, जसमा एक्सपिरियन्स मिडफिल्डमा डियोङ जस्ता खेलाडी, गाभी, पेड्री, गुन्डागोन र स्पेसली डिफेन्समा अराउ, क्रिस्टिन्सनहरू मिस भएका छन्। यसको कारणले गर्दाखेरि पनि बार्सिलोनाका लागि यङ प्लेयरहरूले आफ्नो छुट्टै पहिचान र पोजिसन क्रिएट गरिरहेका छन्। स्पेसल्ली फ्लिकको एरामा हामी हेर्न सक्छौँ डिफेन्सिभ मिडफिल्डमा एकदमै समस्या आइरहेको छ बार्सिलोनामा, किनभने टाइमिङ र प्लेयर साइन गर्न असफल भइरहेको छ बार्सिलोना। यसै कारणले गर्दाखेरि तिनवटा प्लेयर यङ प्लेयरहरूलाई स्टार्ट गराएको थियो बार्सिलोनाले। डिएममा हामी हेर्न सक्छौँ 20 वर्षका मार्क क्यास्टो र 17 इयर्सका मार्क बेर्नल र 18 वर्षका यामाल ल्यामेन। यसो कारणले गर्दाखेरि पनि बार्सिलोनाको हेर्न सक्छौँ हामी डिफेन्सिभदेखि लिएर मिडफिल्डमा यङ प्लेयर र एक्सपिरियन्स खेलाडीहरूको मिक्स रहेको छ। पेड्री युरोकपको सेमिफाइनलमा इन्जुर भएका थिए, जसको कारणले गर्दाखेरि उनी सेकेन्ड हाफमा बार्सिलोनाका लागि कमब्याक गरेका छन् र यो पोजिटिभ साइन हो बार्सिलोना र बार्सिलोनाका फ्यान्सको लागि। स्पेसल्ली एक्सपिरियन्स स्ट्राइकर लुभान्डोस्की 2 गोल गर्न सफल भयो भ्यालेन्सियासँग, यो पनि एकदमै राम्रो पोजिटिभ साइन रहेको छ बार्सिलोनाका लागि। र फर्दर गेमहरूमा पनि यस्तै आशा छ लेभान्डोस्कीको लागि, स्पेसल्ली जुनको एक्सपिरियन्स एयर बलदेखि लिएर striking position, running between the defensive line उत्कृष्ट गर्न सक्छन् यो सिजन। एउटा समस्या भनेको गोलकिपरमा रहेको छ बार्सिलोना। यो सिजन सुरुवातदेखि नै, प्रि सिजनदेखि नै हामी हेर्न सक्छौँ मार्क टेर स्टेगन एकदमै कमजोरी प्रदर्शन गरिरहेका छन् गोलकिपिङमा, यो एउटा समस्या हुनसक्छ। र बेस्ट पोजिटिभ साइन भनेको लेभान्डोस्की 2 गोल गर्न सफल भए। यसपालि अपेक्षा छ यो सिजनमा केही नभए पनि 25+ गोल गर्न सफल हुन्। अल्मो भर्खरै साइन गरेको प्लेयरलाई रेजिस्टर गर्न सकिरहेको छैन बार्सिलोनाले। स्पेसली डिफेन्सिभमा पनि बार्सिलोनाले एकदमै मिहिनेत गर्नुपर्ने देखिन्छ, जुन एक्सपिरियन्स डिफेन्डरहरू मिस भइरहेका छन्। डिएममा एक्स्ट्रा प्लेयरहरू नभएको कारणले गर्दाखेरि यङ प्लेयरहरू खेलाइरहेको छ बार्सिलोनाले। र जुन एट्याकमा जाँदाखेरि जुन बल मिस हुँदै हुँदा काउन्टरमा गोल खान सक्ने चान्स बार्सिलोनाको एकदमै धेरै रहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि डिफेन्स एकदम राम्रो गर्नुपर्ने हुन्छ। सबै प्लेयरहरू, एक्सपिरियन्स प्लेयरहरू, मिडफिल्ड र डिफेन्सका इन्जुरी प्लेयरहरू ब्याक हुन्छन् भने एकदमै राम्रो स्क्वाड हुनसक्छ फ्लिकको एरामा। सो भ्यालेन्सियालाई 2-1 ले पराजित गर्दै आफ्नो लालिगाको क्याम्पेन सुरु गरिसकेको छ। फर्दर गेमहरूको रिभ्यूमा हामी आउने नै छौँ। बार्सिलोनाको यो एपिसोड 2-1 मा भ्यालेन्सियालाई पराजित गरेको छ, किनभने भ्यालेन्सियामा एकदमै ट्रिकी फिक्चर हुनेछ बार्सिलोनाको। यसको कारणले गर्दाखेरि 2-1 को जितमा player of the match Lewandowski र बार्सिलोनाको उत्कृष्ट सुरुवात भएको छ। यसै बारेमा आज हामीले चर्चा गरेका छौँ। हजुरहरूलाई के लाग्छ, बार्सिलोनाले यसपालि लालिगा जित्न सक्छ त? This is a big question mark. So video हेरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। See you in the next video. Jay Nepal.